मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्रहरू प्राप्त भएका छन्। सोको बेहोरा म पढेर सुनाउँछु। क. उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय दामोदर भण्डारीज्यू जनवादी गणतन्त्र चीनको गान्सु प्रोभिन्समा आयोजना हुने Fourth Dialogue on Exchange and Mutual Learning and Civilization विषय कार्यक्रममा सहभागी हुन सम्वत 2082 साल जेठ 10 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री माननीय बलराम अधिकारीज्यूले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। एक नारायण अर्याल, मुख्य सचिव, मिति 2082 2/11। ख. मान्य सदस्यहरू, अब सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय पृथ्वी सुब्बा गुरुङज्यू जापानको राजधानी टोकियोमा आयोजना हुने एपिटी मिनिस्टरियल मिटिङमा सहभागी हुन सम्म 2082 साल जेठ 13 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट उपप्रधानमन्त्री एवं अर्थमन्त्री माननीय विष्णुप्रसाद पौड्यालज्यूले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। एक नारायण अर्याल, मुख्य सचिव, मिति 2082 2/14। मान्य सदस्यहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पत्र सङ्ख्या 08182, चलानी नम्बर DIV 258353, मिति 2082 2/22 गतेको पत्र मार्फत पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले काभ्रे पलाञ्चोक जिल्लाको नासिका स्थान साँगा महेन्द्र ज्योतिमा हदबन्दीभन्दा बढी जग्गा खरिद गरेको उक्त जग्गा कम मूल्यमा किनेर बढी मूल्यमा बेचबिखन गरेको भन्ने समेत बेहोराको उद नं 8-15702, मिति 2079 6/13मा यस आयोगमा दर्ता हुन आएको र सो उजुरी उप अनुसन्धान भए आयोगको निर्णयअनुसार नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका तर्फबाट रौतहट जिल्लाबाट प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत निर्वाचित प्रतिनिधि सभाका मान्य सदस्य माधव कुमार नेपालका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 18 र 35 तथा भ्रष्टाचार निवारण ऐन 2059 को दफा 36 बमोजिम सम्मानित विशेष अदालत बबरमहल काठमाडौँमा हदभन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको समेत भन्ने शीर्षकमा मिति 2082 2/22 गते मुद्दा नम्बर 081 CR 107बाट आरोपपत्र दायर गरिएको र निज माधव कुमार नेपाल सार्वजनिक पद धारण गरेका राष्ट्रसेवक भएकोले निज माधव कुमार नेपालको हकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 17 तथा भ्रष्टाचार निवारण ऐन 2059 को दफा 33 लगायतको प्रचलित कानुन बमोजिम मुद्दाको किनारा नहुन्जेलसम्म स्वतः निलम्बन रहने कानुनी प्रावधान र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 19 को उपदफा 11 को प्रयोजनार्थ आयोगको निर्णयअनुसार जानकारी गराइएको भन्ने बेहोरा लेखी आएको उल्लेखित कानुनी व्यवस्थाको प्रयोजनका लागि सभा समक्ष जानकारी गराउँछु।
कार्यसूची हटाइदिन्छ है, सोध नजानु।
मान्य सदस्यहरू, आजको कार्यसूचीको बाँकी कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म संविधान सभा सदस्यको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। शोक प्रस्ताव। तात्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट विक्रम सम्वत 2064 सालको संविधान सभामा समानुपातिक सदस्यमा निर्वाचित सदस्य तथा समाजसेवी वीरेन्द्र जुहारचन्दको 69 वर्षको उमेरमा मिति 2082 साल जेठ 29 गते मुस्ताङ स्थित आफ्नै निवासमा आकस्मिक निधन भएकोमा प्रतिनिधि सभाको यो बैठक उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब हामी स्वर्गीय वीरेन्द्र जुहारचन्दको आत्माको चिरशान्तिको लागि उठेर 1 मिनेट मौन धारण गरौँ। धन्यवाद। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2082 साल असार 1 गते आइतबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।